हेलो, तसै नमस्ते। आजको रुटिन भनेको चाहिँ म बाहिर जानेवाला छु एकजना भाइसँग, त्यो भएर चाहिँ I'm heading outside, let's go है। कहाँसम्म जाने हो आज? आज मौसमले पनि साथ दिएको रहेछ है हामीलाई।
आज मौसम एकदमै दाइ, आज त कस्तो
होइन भाइ? खतरा भएन, हिजोसम्म पानी पर्दै थियो।
हो नि, आज चाहिँ एक्कासी
विन्टर लाग्ला लाग्ला जस्तो गरेको थियो त होइन?
हो।
ठिक छ।
लास्ट विकै पुरा अनि तपाईँको एकदम चिसो चिसो चिसै भइसक्यो थियो होइन भाइ? आज चाहिँ जस मजाले चेन्ज भयो भनौँ न। आज
मजाको छ। जस हामी चाहिँ भाइको कामको लागि चाहिँ हिँड्दैछौँ है। हामी चाहिँ अब आसपोर्ट इन्टरनेसनल आउटलेटमा चाहिँ आइपुगेछौँ। यहाँनिर चाहिँ अलिकति सपिङ गर्नलाई आएको हो। यो चाहिँ एकदमै डिजाइनर ब्रान्डहरूको लागि चाहिँ यहाँनिर पसल थापेको हुन्छ है। अहिले अब हाम्रो डेस्टिनेसन आइपुग्यो, हाम्रो भाइको सामान किन्ने सुशील भाइ।
दाइ, अब च्याप्पै ल्याएर दाइसँग चाहिँ आज हाम्रो सानो सपिङ हुन्छ होइन। अब हामी कहाँ दाइ, कता हुन्छ?
हजुर, यो बार्बरबाट सुरु गर्ने होइन?
अब कता? हुन्छ।
ल, बार्बर सप, कपाल काट्ने सप हो, कपाल काट्ने हो, ए, कपाल काट्ने। यो आसपोर्ट आउटलेटमा चाहिँ पहिला चाहिँ होइन यस्तो खालको यो ग्रिनरीहरू भएको चाहिँ थिएन होइन। यो चाहिँ पछि नि एक्सटेन्डेड गरेर चाहिँ यिनीहरूले एकदमै मजाको बनाएको रहेछ है। अनि यता जाँदा जाँदा चाहिँ है यतापट्टि कोरोरो कि के हो भन्छ, कोकोरो रहेछ होइन। यो कोकोरो पनि रहेछ। अनि यता यो ब्रान्डेड पोलोको सोरुम जस्तै हो, आउटलेट हो है। अनि त्यसैले गर्दाखेरि यो पर पर चाहिँ पहिला चाहिँ थिएन, यो भागदेखि उता चाहिँ एक्सटेन्ड गरेको यो सबै ग्रिनरी यो नयाँ भएको चाहिँ। अनि अलिक राम्रो राम्रो ब्रान्डको चाहिँ यो एरियामा चाहिँ राखेको रहेछ है। यो लाइनतिर छ, परैसम्म छ। पहिला चाहिँ नभए चाहिँ यसको छेउमा चाहिँ यो पो थियो त, के अरे केएफसीहरू के के खानेकुरा थियो क्या, त्यस्तो थियो होइन। यो एक्सटेन्ड गरेपछि एकदम मजाको सेक्सन बनेको रहेछ है यहाँनिर चाहिँ। मलाई चाहिँ एकदम मन पऱ्यो है। अनि यसो घुमघाम गरेँ यता, भाइले चाहिँ पर आफ्नै तरिकाले सपिङ गर्दै थियो। अनि भोक पनि अलिअलि लागेको थियो है मलाई चाहिँ, किनभने मैले चाहिँ एप्पलहरू मात्रै खाएको थिएँ। त्यही भएर यो घुमेर आएर चाहिँ होइन मैले अब के भन्ने छ, अघिको कोकोरोतिर चाहिँ जाने सोच गरेको थिएँ। त्यही भएर अब यसो घुम्दै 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 हेरेँ वरिपरि होइन। अनि त्यही भएर म फेरि फर्केर आएर त्यसपछि कोकोरोमा चाहिँ मैले खानेकुराहरू चाहिँ अर्डर गरेँ। अनि त्यहाँ अर्डर गर्दाखेरि चाहिँ मैले है मासु खानु नभएको कारणले गर्दाखेरि चाहिँ, म भेजिटेरियन भएको कारणले गर्दाखेरि मैले चाहिँ भेज हो यो खानेकुराहरू मगाएँ। यो खानेकुराहरू के हो भन्दाखेरि चाहिँ के भन्छ त्यो पम्किनको तरकारी, अनि त्यसपछि चाहिँ अर्को के त कात्सु करी सस, अनि स्टिकी राइस मगाएँ, अनि एउटा फ्यान्टा खाएँ। अनि त्यतिकैमा भाइ आयो, अनि हामी यसो घुमघाम गऱ्यौँ। कोकोरो कोकोरो खाएछ, कोक्रो होइन कोकोरो। त्यो खाएर अगाएँ। सुशील भाइले चाहिँ उतै चाउमिन खायो भने त्यो भएर चाहिँ ऊ चाहिँ के पनि खाएन, म चाहिँ दम्साएँ। ए, अनि यताको यो भ्यूहरू चाहिँ यस्तो छ होइन।
टक्कै आज चाहिँ नाइस सनी।
नाइस सनी, सबैजना आउट छ होइन। हाम्रो भाइको पनि सपिङ दह्रो हुँदैछ।
यस्तो सानो एउटा।
सानो तर एकदम किम्ती चिज, महँगो होइन, त्यो छ। यहाँको सिनहरू चाहिँ रमाइलो छ कि यो सेक्सन चाहिँ पछिबाट बनाएको, यहाँ फोटो खिचिरहेछ है।
मान्छेहरूले अलि बाहिर म पनि हान्नुपर्छ एउटा एउटा है त।
हामी हान्ने कहाँनिर?
होइन, यता फोटो है।
अन्त मेरो त भुँडी ठुलो छ त नि।
ठिकै छ भाइ, अब भएको मान्छेको त आउँछ।
मेरो फोटो हेर नि फेरि पहिलाको फोटो।
तर दाइको पहिलाको फोटो हेर्दा फेरि चाहिँ ट्रान्सफर्मेसन चाहिँ दाइ खतरा भएर।
ट्रान्सफर्मेसन गाइज है मेरो एकदमै भयो, बबाल भयो। 52 केजीदेखि अहिले 75 केजी ट्रान्सफर्मेसन चाहिँ हेभी है।
यो सिनहरू चाहिँ दामी छ क्या यिनीहरू होइन। यहाँ चाहिँ के भन्छ यसलाई चाहिँ ब्रान्डेड आउटलेटहरू मात्रै यो छ एक चक्कर यसको यो छ।
यो ब्रान्डेड
अब हाम्रो सपिङहरू चाहिँ स्टिल जारी छ,
हुँदैछ। अब होइन त, अब नेक्स्ट कता छिर्नु त हामी?
नेक्स्ट तिम्रो विचार हो, मेरो त होइन। म तिमीलाई साथ दिएको मात्र हो,
मैले एउटा हाइकिङ ब्याग किन्नुपर्ने छ,
साथ मात्र दिएको मैले। कता हाइकिङ बाइक
एउटा अब
ब्याग किन्ने
एडभेन्चर सक्नु हाइकिङ ब्याग एउटा हाइक जानु पऱ्यो क्या अब।
हो?
अँ
ल यहाँ यस्तो सिनमा चाहिँ
तर यो पनि गिफ्ट लिँदैको मैले
गिफ्ट कसलाई हो र गिफ्ट?
एउटा साथीलाई दिनुपर्ने छ त।
नेपाल?
अँ गिफ्ट पठाइदिनु पऱ्यो भनेर नि।
ओके,
अन्त कफी हान्ने हो।
कति अरे भाइ यसको?
यसको त ओरिजिनल प्राइस चाहिँ तपाईँको 79 रहेछ, अनि यहाँ आउटलेट प्राइस चाहिँ 35 रहेछ दाइ। के छ तपाईँको यसमा सजेसन वाइज? ठिक छ त।
यो चाहिँ आसपोर्टको आउटलेट हो होइन। आउटलेटमा चाहिँ यहाँ यस्तो छ, यत्रो छ है। यत्रोमै घुम्नु चाहिँ अब टाइम लाग्छ सपिङ गर्दै गयो भने चाहिँ होइन। यस्तो छ। हाम्रो चाहिँ अब सपिङ सकिएर चाहिँ कार पार्कमा छौँ। कार पार्कमा चाहिँ यहाँ पे गरेपछि हाम्रो भाइले स्याटै लैजान्छ हाम्रो कफी खाने ठाउँमा। यहाँको सिस्टम चाहिँ यहाँ अटोमेटिकली चाहिँ थाहा पाएर चाहिँ यो उगारिदिन्छ क्या गेट है, सेन्सरले। कफी लुवा खानु आएको है यहाँ चाहिँ। कफी लुवा भनेको चाहिँ के हो भनेर थाहा हुन्छ। खै त यहाँ त के हो?
Hi.
ए इन्डस्ट्री हो कि यार? ए
Hi. So we are just kind of lost. Do we get coffee luwak over here?
Yes, yes.
Do you?
A
You buy 125 grams or 250 grams.
Okay.
भाइ के के किन्नु आएर हामी?
दाइ यो चाहिँ कफी लुवाक हो होइन।
अँ
अब कफी लुवाक भनेको चाहिँ तपाईँ त्यो अब सुन्नुभएको होला नि त होइन। कफी लुवाक भनेको चाहिँ यो अलिक कफीको सोकिन मान्छेहरूले खाँदो रहेछ क्या। मैले चाहिँ यो गिफ्ट किन्नु लागेको हो। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो कोइला भनेको एउटा जस्तै यो कोइला जस्तै हुन्छ नि एउटा प्रजातिको क्या।
कोइला भन्दाखेरि हाम्रो चाहिँ नेपालमा के भन्छ त्यो कुखुरा चोर्ने त्यो के भन्छ क्या, के मल छाप्रो कि के भन्छ क्या त्यो मल छाप्रो होला हो, मल छाप्रोको।
हो त्यस्तै हेर्दा हजुर हेर्दाखेरि चाहिँ झन्डै झन्डै त्यस्तै त्यस्तै हुन्छ। तर अब त्यसलाई त्यो कोइलालाई खुवाएर चाहिँ अब त्यसबाट चाहिँ अब त्यो बल्ल निस्केपछि त्यसलाई सर्टन प्रोसेसिङ होइन, फर्मेन्टेसन गरेपछि चाहिँ उनीहरूले चाहिँ बल्ल बेच्दो रहेछ क्या। अनि that's the speciality अब कफी लुवाक।
साथीहरू हामी चाहिँ अहिले के अरे नेपाली पसल कुन के हो नाम त्यसको?
यसको चाहिँ नेपाली रेस्टुरेन्ट हो नि त,
टाढो छ पर
झन्डै 700-800 मिटर जस्तो हुन्छ।
जस्तो। हामी पर आसपोर्ट पुगेर आएर अहिले नेपाली पसल नेपाली रेस्टुरेन्ट जाने तर्खरमा छौँ होइन। तर के भयो भन्दाखेरि चाहिँ त्यहाँ पार्किङ नभएर चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ 1 किलोमिटर वर आएर चाहिँ होइन रोकेका छौँ।
अब चाहिँ हामी जाँदैछौँ होइन
त्यस्तै छ। त्यही भएर यस्तो छ।
भाइको ब्लगिङमा अब
मेरो भ्लगिङमा फर्स्ट टाइम आएको फेरि सुशील भाइ यार, फर्स्ट टाइम। यो चाहिँ हाम्रो लोकल एरिया
यी मासतिर छ क्याम्प होइन,
यता मासतिर हो क्याम्प चाहिँ। यहाँनिर रुखहरूले छेडिएको छ है। कस्तो सुनसान यार, कति टाढो हो त्यो पर हो?
अलिक अझै छ 500 मिटर जस्तो।
बबाल
वान अफ the best सुँगुरो खाने हजुर।
परको भन्दा पनि बबाल छ पर।
ए यो त बबालै छ जस्तै लास्ट टाइम यो त अर्को नेपाली रेस्टुरेन्ट खायो भन्दा नि कस्तो लाग्यो? 10मा 7.5।
1.5मा चाहिँ मिठो छ।
दामी छ त।
यो एक्वेरियममा पनि फेरि यो रहेछ क्या, सानो के भन्छ र, फाइटिङ फिस एउटा मात्र रहेछ यो। मेरो पनि स्टार्टर यहाँ आइपुग्यो है, अनि त्यही भएर यो आलुचप सुँगुरको कान। मेरो अर्को सेकेन्ड लट पनि आइपुग्यो यहाँनिर। साटै यो थुक्पा, मोमो थुक्पा पर्दैन, मोमो थुक्पा यहाँ भाइको स्टिल।
म खिच्दिउँ भाइ।
खोइ त तिम्रो त यो सुकुटी खाइसकेन र, एक सुकुटी र कान।
अहिले बिस्तारै खानु त अब।
आलुचप खाइसक्यो है। ल त अब सुरु गरौँ। कस्तो छ फर्स्ट टेस्ट?
एक सिप जस्तो दामी छ होइन? मोमो चाहिँ एकदम दामी थियो।
म ठिकै लाग्यो मेरो चाहिँ, मेरो भेज हो, ठिकै छ। साथीहरू है, अहिले चाहिँ म, त्यो भाइ र म चाहिँ फर्किसक्यौँ होइन। त्यही भएर भिडियो चाहिँ यहीँसम्म छ। खासै के गरेको थिएन क्या, खासै भन्दा पनि अब त्यहाँ गएको थियो है, सपिङहरू गरियो अनि खानपिन गरेर यत्तिकै आइयो। खास आजको रुटिन चाहिँ त्यही भयो है। See you next video.